हेलो मेरो प्यारो साथीहरू, सो आज चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु काउली हैन। सो काउली रोपेको छ हल्का अलिअलि है। यो चाहिँ अब मङ्सिर पुसको चिसामा चाहिँ काउलीहरू त्यस्तो राम्रोसँग बढ्दैन, त्यही पनि राम्रो भएको छ किनकि यो यसमा चाहिँ एकदम गर्मी हुने ठाउँ भएर राम्रो भएको छ हैन। कोही कोही ठाउँतिर ती साना साना छन् हैन। हेलो, अनि सानो भिडियो सेयर गरिदिउँ, त्यस्तो धेरै ठुलो त हैन, सानो भिडियो सेयर गरिदिउँ भनेर तपाईहरुलाई देखाउन लाग्छु। होप मनपर्छ होला है। यो चाहिँ अब कृषि काम हो, अब जस गरिरहेको हुन्छ हैन। तर मैले यस्तो ब्लगहरू चाहिँ खासै हालिरहेको हुन्न क्या, भिडियो आफूले बनाउन पनि अब किनभने काम अब गाउँ त्यस्तै त हो नि, बनाएन भन्ने भइरहेको, काम गरेन भन्ने भइरहेको हुन्छ। अनि यो चाहिँ आफ्नै भएर सानो सेयर गरिदिउँ। काउली रोपेको छ हैन, राम्रै भएको छ। यो चाहिँ गर्मी हुने ठाउँ हो, नत्र भने खास यो मौसमहरूमा चाहिँ कमैले रोपिरहेको हुन्छ। तर अब अहिले त धेरै रोपिरहेको हुन्छ हैन, कृषिहरूको टाइमै हुँदैन, जहिले पनि गरि नै रहन्छ। र यो चाहिँ यसरी हेर्दा सर्लक्क सिधा सिधा देखिन्छ हैन। हेलो एभ्री वान, यो तलतिर फेरि धान छ, तलतिर धान छ, यता काउली छ हैन, देखिरहनु भएको छ। अब फेरि यता धान, अब यता फेरि काउली आउँछ हैन। अब के गर्ने, गाह्रो छ नि। अनि यसो सानो भिडियो चाहिँ ड्युल क्यामेरा अन गरेर चाहिँ हैन ट्याक्क गरिदिउँ भनेर ऊ सबैको धानहरू ठटाउने बेला भएको छ। अनि ऊ उहाँ तल अलिअलि त्यो ऊ उहाँ तल देखेको पनि हाम्रै हो हैन। र यहाँ धान, अनि ऊ उहाँ माथिसम्मको धान हाम्रै हो। र उहाँ उता ऊ माथितिर पनि काउली लाग्छ, ऊ यो साइडमा चाहिँ हैन, यो साइडमा चाहिँ। अनि यता अब काउली भइहाल्यो। अनि सानो मिनी ब्लग बनाएर सेयर गरिदिउँ भनेर हो गाइस, तपाईँहरूलाई मनपर्छ होला हैन। यही हो काउली, अब काहीँ काहीँ राम्रो भएको छ, कुनै कुनै ठाउँ राम्रो भएको छैन, यी देख्न सक्नुहुन्छ हैन। कोही कोही राम्रो छ, कुनै कुनै अब यही हो अलि यो कुनै कुनै नराम्रो छ हैन। हाई गाइस एभ्रिवान, स्वागत छ तपाईँहरू सब साथीहरूलाई। यो फेरि यो अलिकति दिउँसोको घामले चाहिँ अलिकति भिडियो कस्तो डिस्कलर भएको जस्तो आउँछ क्या। फेरि शीतल भएको ठाउँमा हेर्नु, कलर भएको ठाउँमा होइन, यो शीतल भएको ठाउँमा यस्तो दामी कलर आउँछ हैन। यी हेर्नु हैन, शीतल भएको ठाउँमा दामी कलर आउँछ है हैन। अनि शीतल नभएको ठाउँमा राम्रो आउँदैन क्या फेरि है, त्यस्तै हो। अनि बारीतिर नुवाकोट भइहाल्यो, स्काई भ्यूहरू दामी देखिरहेको छ हैन। आयो गाइस, तपाईँहरूलाई मन पर्ला। अब यस्तो कामहरू खासै स्पेसल ब्लगहरू होइन नि त, यो भने जस्ट सो अनि अलिकति मेहनतको काम हो, त्यही भएर खासै मान्छेहरूले सपोर्ट गरेर आउँदैन। तर केही छैन, मेरो काम भने हाल्ने हो, म हालिदिन्छु होइन। सानो भिडियो बनाएर अब गर्ने यहाँ पोख्रोकै ढलिसकेको छ, सपोर्ट गर्ने नगर्ने भने अब आफ्नो आफ्नो सोच हो, त्यही पनि गरिदिनु होला support, like and subscribe share गरिदिनु होला। को कोले कहाँ कहाँदेखिबाट हेरिरहनु भएको छ। त्यस्तो धेरै ठुलो चाहिँ ब्लग बनाउँदिनँ है, मिनी ब्लग हो, मैले हाइहेलो गर्नको लागि मात्र बनाएको हो। अनि यस्तो भिडियोहरू धेरै लामो बनायो भने राम्रो चल्दैन चल्दैन है। धान पुरै धान छ नि होइन। सो गाइज कस्तो लाग्छ भन्नुहोस्। I hope guys तपाईँहरूलाई मनपर्छ होला, मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब है त गाइज।